हेलो, गुड मर्निङ गाइज। उठेँ म अब। आज त 10:30 बजेको ड्युटी थियो, सो 8 बजे उठेँ। अब टी सर्ट त लगाइसकेँ, अब मुखसुख धुन्छु अनि पछि खाना खान्छु। अनि बहिनीलाई पनि कलेज छोडिदिनु रे आज, अनि जान्छौँ त्यो र म अफिस जाने। अनि बेलुका हेरौँ के के हुन्छ। आजको पकवानहरू चाहिँ यहाँ छ हामीसँग। के हो यो, के भन्छ हौ यसलाई, चाना र राजमा मिक्स आलुसँग, अनि पछि भात भइहाल्यो। अनि यहाँ छ जरेङ्गो र अन्डा मिक्स गरेर भुट्या, अनि यो चुकौनी भन्छ भन्न चाहिँ, अनि यो कोइरालाको अचार with onion, a lot of onion नै ओनियन देखिएको छ। अनि त्यसपछि अब म खान्छु अनि रेडी भएर जान्छु। ल, रेडी भयौँ हामी अब यो कलेज जानलाई, म अफिस जानलाई अब हामी जान्छौँ। त्यो चाहिँ हावा हावा अनुहार नबना न।
होइन कि मैले
किन जिब्रो निकाल्नु पर्यो?
यस्तो गरेर कि मैले।
चम्म। ल, अब जान्छौँ हामी। म अफिस जान्छु, यो कलेज जान्छ। यो माथि एउटा ज्याकेट लाउँछु अनि जान्छु अब।
अब मैले चाहिँ भर्खर कन्टिन्यू गर्न आँटेको छु। अनि के अरे, हामी चाहिँ नि अहिले यहाँ चार घरे टाखेल आइपुग्यौँ, पेट्रोल पम्प। अनि हामी चाहिँ नि अझै अब कति 30 मिनट्स जतिमा चाहिँ हामी कलेज पुग्छौँ होला लगनखेल। अनि त्यसपछि त्यो बाद चाहिँ नि यो एक्लै जान्छ अनि अफिस होइन चाहिँ जाँदैछौँ। अब जाम पर्छ ओर्छ, त्यस्तै हेर्नै पर्छ बाटोमा। त्यही हो, अब हामी चाहिँ जाँदैछौँ, हामी चाहिँ यसो जाँदैछौँ। अनि अगाडि अगाडिको गाडीले चाहिँ हामीलाई अगाडि जानै दिँदैन। गयौँ। अब अगाडि चाहिँ अर्को नि एउटा गाडी छ, त्यसले नि हामीलाई अगाडि जान दिएन। हामी चाहिँ पछाडि पछाडि छौँ, त्यही कारणले हामी जान नदिएको। हामी चाहिँ छोडिदिउँ यसलाई पनि। अब हामी अगाडि गइसक्यौँ, अगाडि चाहिँ छैन अब केही पनि। हामी जान्छौँ सिधै। अगाडि उता गएपछि चाहिँ जाम पऱ्यो भने चाहिँ नि अब थाहा छैन। अब हामी चाहिँ नि यहाँ महालक्ष्मी स्थान पुग्नु आँटेको छौँ। अब कलेज पुग्नु आँट्यौँ। बे रहेछ आज यहाँ। अब चाहिँ म कलेज जान पुग्नु आँटेँ। अब यसले मलाई छोड्छ। अनि यो चाहिँ नि कलेज, यो चाहिँ अफिस जान्छ, म चाहिँ कलेज जान्छु।
ल, आइपुग्यो अब एक्स कलेज। यसलाई अब छोडिदिन्छु यहीँ, अब म जान्छु अफिस। पुगेँ म अफिस पनि। अब आज आधी घन्टा चाँडै आइपुगेको छ। एकछिन बस्छु मोबाइल हेरेर, अनि त्यो पछि लुगा फेर्छु अनि अब काम गर्ने। हेलो गाइज, आइपुगेँ म घर। अब माथि जान्छु, हेरौँ के के छ खाने अनि सुत्ने। हेलो रानी, रानी, के छ हाल खबर? के गर्यो दिउँसभरि ब्राउनीले? हँ, के गर्यो? आज अफिसबाट हिँड्दाखेरि चाहिँ नि खिच्नै पाएन, किनकि म अलि चाँडो चाँडै गरेर निस्केँ, टाउको दुखेर कस्तो भयो टाउकोले। ओहो, म घर आइपुग्न साथ देखाउनु भनेर राखेँ होला। वान पेज ह्यान्डराइटिङ गरेर डेट पनि लेख, डेट लेखेर राख्छ तैँले, फेरि भोलि पनि यही बुझाउँछस् मलाई। यसको चाहिँ नि अब daily one one page handwriting checking हुन्छ। 4 दिन इङ्ग्लिस, 3 दिन अस्तिको?
अस्तिको हो यो गाइस। हजुर गाइस।
के चेन्जेस त एउटा पनि छैन त भाइ ह्यान्डराइटिङमा त। ल हेर त, यस्तो यहाँ नि त्यस्तै छ, यहाँ नि त्यस्तै छ, यहाँ नि त्यस्तै छ। अलिकति राम्रो हुन्छ कि भनेर ह्यान्डराइटिङ दिए, जस्तोको त्यस्तै छ त, अलि सुधार्नु पर्दैन? फुल पनि गरेको छैन फेरि, यति यति मात्रै गरे।
होइन, यति नै हो है।
ल ल ल, राम्रोसँग गर, भोलि पनि गरेर राख्ने त्यहाँ यसरी नै म आइपुग्दाखेरि है। हुन्छ कि हुँदैन? खाना खायो?
छैन।
ल, एकछिन खानु पर्छ। आएँ म कोठामा मुखसुख धोएर। अब आज लास्ट टाउको दुखाएको छ पुरै, आँखा पनि पोलिरहेछ। यो के भएर हो कुन्नि, धेरै मोबाइल हेरेर हो कि के हो। अब केही नै खाँदिनँ आज त म, त्यतिकै सुत्दिन्छु। अब धेरै त बजेको छैन, भर्खर कति 8:30 जति भयो, तर आज लास्ट गाह्रो भइरहेछ। मेबी अब हिजो अफिस नगएको छुट्टीमा बसेँ, अनि आज चाहिँ नि गएको भएर हो कि के हो कुन्नि, कि मौसमै त्यस्तो भएर हो कि के हो।
लास्ट गाह्रो भएछ। अब सुतिदिन्छु, त्यही हो, एडिट गरेर हालिदिन्छु भ्लग, अनि त्यसपछि सुतिदिन्छु। सो आजको लागि यति नै। अब नेक्स्ट भ्लग चाहिँ भोलि। होप हजुरहरूलाई राम्रो लाग्यो होला। त्यस्तो आज त्यस्तो धेरै त केही पनि छैन, जस्ट नर्मल मात्रै छ। त्यही पनि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सब गर्न नबिर्सिनु होला। Bye bye.